दर्शकवृन्द, यतिखेर म संखुवासभाको चिचिला गाउँपालिकाको मत्स्य पोखरीमा छु र पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको यही मत्स्य पोखरी हो। सयौं वर्षअघि यो पोखरी पत्ता लाग्दा नै माछाले भरिएको पाइएको स्थानीय बताउँछन्। पानीको मुहान नजिकै जलकन्या देवी छ। यहाँका माछालाई देवताको प्रतीक मानिन्छ र कसैले मार्दैनन्, मार्ने दुस्साहस समेत गर्दैनन्। कसैले यहाँको माछा मारे अनिष्ट हुने स्थानीय जानकारहरू बताउँछन्।
माछा मार्दा के चाहिँ हुन्छ भनेर चाहिँ उहाँले चाहिँ कुरा राख्नुभएछ र माछा मारेर ढुङ्गामा लडाइदिनु भएछ। अनि उसको घरमा जाँदाखेरि अब ठुलो ठुलो भैँसी गोठ थियो अरे, भेडा गोठ थियो अरे, अनि चट्याङले हानेर सखाप गराइदिएछ। अनि त्यहाँदेखि हामीले माछा मार्नु हुँदैन भनेर, अनि त्यो कसरी हुँदैन भन्दाखेरि ल यो देवी जलकन्या देवी छ होइन, अब त्यो साल चाहिँ थाहा भएन है, जलकन्या देवीको नाममा मत्स्य पूर्णिमा यहाँ मेला लाग्ने गर्छ। अनि हामीले त्यो मेलाको दिन हामी उहाँ धुपाती पनि गर्छौँ। महिना वर्षमा दुई खेप हामीले यहाँ उभौली उँधौली यहाँ पूजापाठ गर्छौँ होइन।
चिचिला गाउँपालिकाको वडा नम्बर 4 मा अवस्थित यो पोखरीलाई गाउँपालिकाले पर्यटकहरूको केन्द्र बनाउने सोचका साथ भौतिक पूर्वाधारको काम गरिरहेको छ। पर्यटन गुरु योजना बनाएर हालसम्म 60 लाख रुपैयाँ भन्दा बढी लगानी गरिसकेको गाउँपालिकाले जनाएको छ। मत्स्य पोखरीको विकासका लागि सङ्घ र प्रदेश सरकारलाई बजेट मागेको बताउनुहुँदै केही वर्षभित्र नै गुरु योजना अनुसार निर्माण कार्य सम्पन्न हुने गाउँपालिकाको दाबी छ।
यो भागमा चाहिँ हामीले एउटा वाटर फलिङ र जुन यो मत्स्य पोखरी नाम भएको छ र मत्स्य पोखरी भन्ने बित्तिकै एउटा माछाको चाहिँ स्ट्याचु बनाएर हामीले चाहिँ त्यसलाई चाहिँ एउटा आकर्षक रूपमा चाहिँ वाटर फलिङसम्म चाहिँ एउटा बेग्लै यो कृत्रिम पोखरी बनाएर व्यवस्थापन गर्ने र धार्मिक हिसाबमा यहाँ चाहिँ अलिकति गुरुङ जातिहरूको बढी बाहुल्यता बसोबास गरेको हुनाले उहाँहरूसँग चाहिँ एउटा धार्मिक हिसाबमा नै मिल्दोजुल्दो भएकोले यो केही भागदेखि माथितिर चाहिँ एउटा गुम्बा पनि व्यवस्थापन गर्ने भनेर हामीले डिपिआर व्यवस्थापन गरेको छौँ।
मत्स्य पोखरीको दर्शन गरी पूजा आजा गरे मनोकांक्षा पूरा हुने जनविश्वास छ। यहाँ जलकन्या देवीको मात्र नभएर हिन्दू धर्मावलम्बीहरूको पूजा आजाका लागि शिवलिङ्ग, शिव मन्दिर, कैलाशपति मन्दिर, बसाहा लगायतको पनि स्थापना गरिएको छ। धार्मिक मात्र नभएर प्राकृतिक रूपमा पनि सुन्दर यस क्षेत्रमा पर्यटकहरू भने स्थानीय सरकारले सोचे जस्तो आउन सकेका छैनन्।
सबैभन्दा ठुलो कुरा त म एउटा मिडियाकर्मी ज्यूहरूलाई नै म भन्न चाहन्छु, किनकि अब कुनै पनि एउटा पर्यटक स्थल बनाउन जुनसुकै एउटा चाहिँ कार्य योजना चाहिँ सम्पन्न गर्नको निम्ति विशेष गरेर मिडियाकर्मीहरूको ठुलो भूमिका रहन्छ।
प्रचार प्रसारको
प्रचार प्रसारको विषयहरूलाई एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। र अहिले हामीले पर्यटक स्थल बनाउनको निम्ति यहाँको व्यवस्थापन के छ त, यहाँको एउटा चाहिँ यहाँ किन मान्छे आउने भन्ने खालको कुराहरूमा चाहिँ अब हामीले एउटा चाहिँ यो पोखरी वरिपरि एउटा पार्क बनाउने कुरामा तपाईँको चाहिँ एउटा चाहिँ यहाँ शिवालय मन्दिर, कैलाशपति मन्दिरहरू, माछा पोखरी, तपाईँको यहाँ एउटा चाहिँ ऐतिहासिक रूपमा चाहिँ एउटा माछाको एउटा चाहिँ भएको ठाउँ,
धार्मिक रूपमा महत्त्व बोकेको र प्राकृतिक सौन्दर्यको केन्द्रको रूपमा रहेको मत्स्य पोखरीको भौतिक पूर्वाधारको क्षेत्रमा त गाउँपालिकाले विभिन्न योजनाहरू ल्याएर कार्यान्वयन गरिरहेको छ, तर पर्यटकहरूको उपस्थिति कमजोर हुँदा र न्यून हुँदा गुमनाम जस्तै बनेको छ। तसर्थ गाउँपालिकाले यो प्राकृतिक क्षेत्र, यो पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा पनि थप ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। क्यामेरामा लक कुमारका साथ टिभी जर्नलिस्ट ध्यान कुलुङ, संखुवासभा।